जापानमा हेर्नुहोस् है, यो एउटा तपाईँले पोटिलो, एउटा लसुनको पोटिलो हो। यो लसुनको पोटिलोलाई कति पर्छ यहाँ हेर्नुहोस् त, 198मा ट्याक्स जोडेर तपाईँले 213 रुपियाँ तिर्नुपर्छ। यदि तपाईँ जापानमा आएर यो लसुन किन्नुभयो भने यो खालको लसुन है, फरक फरक हुन्छ लसुन पनि, तर यसमा यो एउटा मात्रै हो, यो बाह्र भन्छ यहाँ, यसलाई 213 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस् त यहाँनिर राखेको छ। नेपालमा कति पर्छ होला यो एउटा लसुनको, तपाईँले अनुमान गर्नुहोस्। जापानमा तरकारीहरू पनि यति महँगो छ, मासुभन्दा महँगो छ तरकारी। अब यो लसुन म तपाईँलाई देखाएँ। अब अर्को चाहिँ तपाईँको यो अदुवा हो। फेरि अदुवा हेर्नुहोस् है, 198मा ट्याक्स जोडेर 213 एन तिर्नुपर्छ। यो हेर्नुहोस् त, अदुवा तपाईँको 3 पिस राखेको छ एउटा बक्समा। म तपाईँलाई यहाँ हातले झिकेर पनि देखाउँछु। यो हेर्नुहोस् त, यो 213 रुपियाँ तिरेर यो लसुनको यो अदुवा किन्नुपर्छ। महँगो छ यो पनि। अब जापानमा सबै महँगो छ, त्यसमध्येमा पनि अझै तपाईँले हामीले खाने भनेको यो आलु पोटेटो एक पिस हेर्नुहोस् त, यो एक पिस हो एउटा। अब नेपालमा कति पर्छ भनेर कम्पेयर नगर्नु, एक पिसको जापानमा 105 एन पर्छ। अब लगभग लगभग नेपालको र जापानको पैसा चाहिँ त्यति फरक पर्दैन, एउटै एउटै हुन्छ, खासै फरक पर्दैन, अलिअलि 200-400 रुपियाँ तलमाथि होला। अब अहिले चाहिँ नि तपाईँको आजको रेटमा यदि नेपालमा 1 लाख पठाउनु पर्यो भने यहाँबाट 1,20,000, 1,22,000 एन जति पठाउनु पर्छ अहिलेको केसमा। भनेपछि तपाईँको 105 रुपियाँ एउटा आलुको लागि। अब हामी यता जान्छौँ, अब टमाटर, टमाटर त हाम्रो प्रत्येक दैनिक जीवनमा चाहियो टमाटर, होइन? यो हेर्नुहोस् त, यो एउटा टमाटरको मूल्य भनेको यहाँनिर म तपाईँलाई देखाउँछु। यो मूल्य यति महँगो छ टमाटर यहाँ, यो एक पिसको यो 138 एन भनेको एक पिसको एउटा मात्रै टमाटरको 138 परेको छ। अब यो सबै पसलहरूमा एउटै रेट हुन्छ भन्ने हुँदैन, योभन्दा महँगो पनि हुनसक्छ, योभन्दा अलिकति सस्तो पनि हुनसक्छ। तर नर्मल्ली रूपमा तपाईँको टमाटर पनि जापानमा महँगै छ, त्यति सस्तो छैन टमाटर पनि। हो, आज मैले यो खास तपाईँहरूलाई किन देखाएको छु त भन्दा रेटहरू पनि बुझ्नु पर्यो हजुरहरूले भनेर। अब यो मिनी टमाटर भन्छ, सानसानो टमाटरहरू प्याक गरेर राखेको छ यसरी। अब यसको मूल्य पनि तपाईँ छक्क पर्नुहुन्छ होला, यहाँ 213 है, यो एउटा टमाटरको मूल्य 213 रुपियाँ पर्छ। यो प्रायःजसो टमाटर जुनसुकै ठाउँमा पनि अलिकति महँगो नै छ। अब नेपालमा 1 किलोको कति पर्छ त्यहाँ कमेन्टमा लेख्नु होला हजुरले। तर जापानमा चाहिँ नि यहाँ तपाईँलाई म देखाएको छु यो रेट, यसमा डिस्काउन्ट भन्ने केही पनि हुँदैन, त्यो जति छ रेट त्यति नै तिरेर जानुपर्छ। अब फलफुलहरू कस्तो छ त भन्नु होला। यो फलफुलहरू यो चाहिँ नि एप्पल है, एप्पल 278 एनको भनेपछि अब यहाँ फलफुलहरू खान पनि गाह्रै छ। अब नर्मल्ली रूपमा भन्दा फलफुलहरू पनि एकदमै महँगो छ जापानमा। विशेष गरेर यो सिजन हुन्छ फलफुलहरूको, कुन समयमा सस्तो पनि हुन्छ, कुनै समयमा महँगो पनि हुन्छ। यो एप्पल